अनाहत नाद निकुञ्ज ज्ञान लभ्य भगवान श्री कृष्णचन्द्रको वाङ्मय प्रतिमूर्ति स्वरूपा श्रीमद्भागवत महापुराण एवं यस देवभूमिमा विराजित स्थापित पूजित समस्त देवी देवताहरूका श्रीचरणमा सादर वन्दन। व्यासासीन गुरुवर, साथै आज यस ज्ञान महायज्ञको आतिथ्यतालाई स्वीकार गरेर पाल्नुहुने आदरणीय परम पूजनीय वन्दनीय गुरुचरण, साथै यस यज्ञमा परिणत भएर रहनुहुने विद्वत विप्रचरण, सङ्गीतज्ञ मित्रहरू, प्राविधिक साथी, साथै पुराण आयोजना गर्नुहुने आयोजक परिवारका सम्पूर्ण सदस्यज्यूहरू एवं यस कथा प्राङ्गणमा उपस्थित हुनुहुने धर्म अनुरागी सज्जन, तपाईँ सम्पूर्णमा यथाज्ञ नमन, स्वागत एवं अभिवादन छ। सबैले भन्नुहुनेछ एकपटक राधे राधे। कोही निदाइसक्नु भएको छ भने पनि अलिक जोडले भन्नुहोस्, बिउजिनुहोस्, राधे राधे। अहिले निदाइयो भने फेरि कसरी जागरण हुन्छ? आज पनि हामीसँग महात्म्यको एउटा अध्याय छ, सँगै अन्य थुप्रै कार्यक्रमहरू छन्। ज्ञान मञ्चको लागि आएको प्रसाद देखिराख्नु भएको छ, हामीलाई छल्न आँटिसक्यो। त्यसो भएर म संक्षेपमा महात्म्यको पाँचौँ अध्यायको प्रसङ्ग छ आज, त्यसलाई निवेदन गर्नेछु। यहाँहरूले सुनिराख्नु भएको कथा, जानिराख्नु भएको कथा नौलो केही छैन, नयाँ कुरा केही छैनन्, तिनै कुराहरू हुन्। बस स्वर फरक छ, शैली फरक छ, शब्दहरू केही वरपर होलान्, नत्र कथाहरू तिनै छन्। यहाँ अगाडि बस्नुभएको नानीहरू धेरै बोलिराख्नु भएको छ। आफ्ना नानीलाई आफ्नो साथमा राख्नुभयो भने हल्ला कम भइहाल्छ, केही गर्नु पर्दैन। आफ्ना आफ्ना बच्चालाई आफ्नो साथमा राख्ने, त्यसो गर्नुभयो भने सबै कुरा ठिक हुन्छ। म दिनै दिन भन्ने गर्छु, हर रोज हर दिन भन्छु कि हामी जसलाई आज सिकाउँदैछौँ भोलि उसैसँग सिक्नुपर्छ। तसर्थ आज तपाईँ जे सिकाउँदै हुनुहुन्छ भोलि उसले त्यही कुरा तपाईँलाई व्यवहारमा परिणत गर्नेछ, फर्काउनेछ, रिटर्न वापस गर्नेछ। सो आफ्ना नानीहरूलाई आफ्नो साथमा राख्नुहोला। मसिना चिजहरू नि बडा मूल्यवान हुन्छ, नभए पनि हुँदैन, एकै ठाउँ भयो भने बडा आवाज गर्छ। खुजुरा पैसा याद गर्नु भएको छ? एक होइन चाहिन्छ नि, त्यो खुल्ला पैसा खुब चाहिन्छ। अनि एकै ठाउँ बोक्यो भने सब बच्छ, बहुत हल्ला गर्छ। त्यस कारण अलग अलग राख्नु। पुराण पुरुषोत्तम भगवानको पितर्यो परते तेन जननी ताडिता भृशम कवितं तिष्ठते ब्रूहि हनिष्ये लतया न चेत। धुन्धुकारीले जब पितामाथि अन्याय गर्यो, पितामाथि हातपात गर्यो, पिताले घरलाई त्याग्नुभयो, गोकर्णले मार्गदर्शन गर्नुभयो, त्यस मार्गलाई अनुसरण गरेर आत्मदेवले गृह परित्याग गर्नुभयो, दशम स्कन्धको पाठ गरेर भगवत गतिलाई प्राप्त गर्नुभयो। र त्यसपछि अनि मातालाई धम्क्याउन लाग्दछ, पितरी परते तेन जननी ताडिता भृशम, धन कहाँ राखेछ होइन भने तँलाई हनिष्य लत्तया न चेत, तँलाई यही अगुल्टोले हानेर मार्छु भन्दछ आफ्नै आमालाई। र यसरी बारम्बार पुत्रले जब पीडा प्रदान गर्न लाग्दछ त्यति बेला देवी धुन्धुलीले सोच्दछिन् रात्रिको समयमा कि पिताले पनि परित्याग गरेर गए, स्वामीले आफ्नो स्वामीले पनि पतिले पनि परित्याग गरेर गइसकेको अवस्था छ। यस्तो अवस्थामा यस्तो दुष्टसँग म कसरी बस्न सक्छु? किनकि गोकर्णले पनि परित्याग गरिदिए। दुष्टको सङ्गत गर्नुभन्दा बरु उसलाई परित्याग गर्नु नै बुद्धिमानी हुन्छ भनेर गोकर्णले परित्याग गरे। दुर्जनेन समम सख्यम वैरम चापि नकारय उष्णो दहति चाङ्गार शीत कृष्णायते करम। दुर्जन भनेको कोइला जस्तो हुन्छ अरे, मित्रता गर्यो भने निभेको कोइला जस्तो होइन, हातमा कालो लाग्छ। निभेको कोइलालाई हातमा लिनुभयो भने, अङ्गारलाई हातमा लियो भने के हुन्छ? हात कालो लाग्छ। अनि बलिरहेको कोइलालाई हातमा लियो भने हात के हुन्छ? पोल्छ। न मित्रता गर्न योग्य हुन्छ दुष्टजनहरू न मित्रताका योग्य हुन्छन् न शत्रुताका लागि योग्य हुन्छन्। तसर्थ गोकर्णले पनि त्याग्नुभयो। सो धुन्धुली देवीलाई पनि त्यो कुरा सह्य हुँदैन र उनले पनि रात्रिको समयमा कुवामा आत्मदाह गर्दछन्। त्यसपछि गोकर्ण तीर्थयात्रामा जान्छन् र त्यही क्रममा उनले घरको हालखबर पनि सोध्दछन्, आमाको निधनको खबर पनि थाहा पाउँछन्। यता धुन्धुकारी अब बडा स्वतन्त्र हुन्छ, घरमा दाजु गोकर्ण भाइ पनि छैन, कोही छैन, न आमा न पिता, कोही माता पिता नभइसकेपछि त बडा स्वतन्त्र भयो। दुष्टलाई त्यहाँभन्दा अरू सुन्दर मौका अवसर के हुन सक्छ उसको लागि? र उसले पाँचजना कन्याहरूलाई लिएर आउँदछ, वराङ्गनाहरूलाई ल्याएर घरभित्र आउँदछ र उनीहरूकै साथमा मोज मस्ती गर्दछ, समयको दुरुपयोग गर्दछ, सम्पत्तिको दुरुपयोग गर्दछ।
र उनीहरूलाई खुसी राख्नको लागि, उनीहरूलाई प्रसन्न राख्नको लागि अनेक प्रकारका निन्दनीय कर्महरू गर्न पुग्दछ। र एक दिन उसले एक राजाकोबाट खुब धेरै धन चोरेर ल्याउँछ ती कन्याहरूलाई, ती केटीहरूलाई खुसी राख्न भनेर। बहुवित्त चयन दृष्टवा रात्रौ नारी व्यचारय। अनि त्यो धन जब देखे उनीहरूको मन बिग्रियो। आखिरी यति धेरै धन उसले लिएर आएको छ, राजाले थाहा पायो भने राजाले त मारिहाल्छन्, धन पनि लिएर जान्छन्, न पति बाँच्छ न धन बाँच्छ, हामी त जसै गरे पनि खाली हात हो। तसर्थ आखिरी यसलाई त मार्ने नै हो, राजाले भए पनि हामीले भए पनि, किन हामी नै नमार्ने, कमसेकम हामीले मार्यो भने धन त सुरक्षित हुन्छ, हामीसँग हुन्छ। उनीहरूले यस्तो निर्णय गर्छन्। पासे पासम कण्ठे निधायस्य तन्मृत्यु उपचक्रम हो। अनि व्यसनले लट्ठ बनेको, दुर्व्यसनको कारण लट्ठ बनेको धुन्धुकारीलाई शयन गरिराखेको बेला बाँधिदिन्छन् उनीहरूले डोरीले, चारैतिरबाट हात पाउ सबै बाँध्छन्। बाँधिसकेपछि अनि बल्दै गरेको झरिलो कोइला ल्याएर बडा निर्ममतापूर्वक उनीहरूले मारेको कुरा यहाँ लेखेको छ। तप्ताङ्गार समूहंसे तन्मुखे विचिक्षु, मुखमा हालिदिन्छन् तातो कोइला, जलिरहेको कोइला। अनि ऊ छटपटाउँदा छटपटाउँदै उसले देहलाई उत्सर्ग गर्दछ। उनीहरूले धन आपसमा बाँड्छन्, आफ्नो आफ्नो भागको धन लिन्छन्, उनीहरू हिँडिदिन्छन्। उनीहरूलाई उसको जेसुकै होस् त्योसँग के मतलब हो र। अब एउटा घर बन्द हुन्छ सदाको लागि, गाउँको एउटा घर बन्द हुन्छ। त्यो घर अब घर रहँदैन, शमशानमा परिणत हुन्छ। धुन्धुकारीको संस्कार केही पनि हुन्न। अनेक प्रकारका रूपहरू, वाक्य रूपधरो नित्यम धावन दश दिशोत्तरम, अनि भट्किन लाग्दछ। अघि गुरुजीले भन्दै हुन्थ्यो कर्म नभएपछि भट्किने। नलेभे शरणम क्वापी हा दैवेति मुहुर्वदन, अनि कहीँ शरण नमिलेपछि हा दैवेति मुहुर्वदन बारम्बार भन्दछ, यदैव यदैव यत्कालीन गोकर्णो मृतम लोका अबुध्यत। अच्छा, लोकका व्यक्तिहरूबाट कुनै माध्यमद्वारा सुन्नुहुन्छ गोकर्णले एक दिन धुन्धुकारीको मृत्यु भयो, निधन भयो भनेपछि अनि उहाँले गयामा गएर श्राद्ध गरिदिनुहुन्छ। गया श्राद्ध आदि कर्महरू गरेर सोच्नुभयो पक्का पनि अब त उसले सद्गतिलाई प्राप्त गर्यो होला। एक दिन गाउँ जाने इच्छा हुन्छ गोकर्णलाई, जान पर्यो गाउँ भनेर गाउँ फर्कनुहुन्छ। गाउँ आउने क्रममा एवं भ्रमन्छ गोकर्ण स्वपुरम समुपैवान, रात्रिको समयमा आफ्नो घरमा आइपुग्नुहुन्छ। जुन घरमा उहाँ हुर्कनु भएको थियो, बढ्नु भएको थियो, जुन आँगनमा खेलेर हुर्किने भयो त्यस आँगनमा आइपुग्नुहुन्छ र बडा विकराल भारी रूप देखाउँछ। त्यहाँ एक छाया जस्तो नि गरी हात्ती जस्तो, गरी घोडा जस्तो, गरी महिषी जस्तो अनेक स्वरूपमा देखा पर्छ छाया। सक्रिन मेष सकन हस्ती, कहिले हात्ती कहिले घोडा, अनेक रूपमा देखिन्छ। र उहाँले अभिषिक्त गरेर मन्त्रद्वारा जब उसलाई बोल्नको लागि प्रेरित गर्नुभयो, गोकर्णले सोध्नुभयो तिमी उग्र स्वरूप धारण गरेका को हौ, देऊ परिचय भनेपछि अनि त्यो प्रेत रूपले भन्दछ,
अहं भ्राता तदीयोऽस्मि धुन्धुकारीति नामतः स्वकीयेनैव दोषेण ब्रह्मत्वं नाशितं मया।
अनि अनेक स्वरूपमा देखा परेको त्यसो छायाले प्रतिक्रिया दिन्छ। धुन्धुकारीले भन्दछ, अहं भ्राता तदीयोऽस्मि धुन्धुकारीति नामतः, म तपाईँको दाजु हुँ, मेरो नाम धुन्धुकारी हो। स्वकीय नैव दोषेण, म आफ्नै कर्मको कारणले गर्दा यो गति भएको, अरू कुनै कारण छैन, अरू कोही दोषी छैन, म स्वकीय नैव दोषेण, आफै दोषी हुँ, मेरो आफ्नै दोषको कारणले, म आफ्नै दोषको कारणले यो स्थितिमा आएको हुँ, मेरो यो अवस्था बनेको छ भनेर उसले भन्दछ। अब गोकर्ण छक्क परेर भन्नुहुन्छ, तदर्थं तु गया पिण्डो मया दत्तो विधानतः, तिम्रो लागि त मैले गयामा गएर पिण्डदान गरेको थिएँ, फेरि कसरी यस्तो गति भयो भनेपछि गया श्राद्ध सत्यनापि मुक्तिर्मेन भविष्यति, म अलिक विशिष्टै खालको प्रेत परेँ, गयामा दुई चार श्राद्ध गरेँ, दुई चारवटा श्राद्ध गरेर मेरो मोक्ष हुनेवाला छैन भने उसले। यो पापी पनि अलिक विशेषै श्रेणीको परेछ। गोकर्ण स्तम्भनम चक्रे सूर्य वेगैस्य वै तदा, अनि के गर्दा मोक्ष हुन्छ ल भनेको, ल म त जान्दिनँ, अब मेरो उद्धार गरिदिन पर्यो भन्नुहोस्। कसरी उद्धार गर्ने त? अनेक उपायहरू सोच्नुभयो, सोध्नुभयो, बुझ्नुभयो, खोज्नुभयो, कहीँ कतैबाट उत्तर आएन। नआइसकेपछि नि सूर्यको वेगलाई नै रोकिदिनु भयो, प्रकाशलाई रोकेपछि अनि त्यो नमो जगत साक्षिण गुरु में मुक्ति हेतुको मुक्तिको कारण बताउनुहोस् भनेपछि तब श्रीमद्भागवतानुमुक्ति सप्ताहं वाचनं कुरु कुरु। अनि गोकर्णलाई तब बोध हुन्छ कि सप्ताह माध्यमद्वारा नै, भागवतको माध्यमद्वारा नै मोक्ष गर्न सकिने रहेछ, अरू कुनै बाटो रहेनछ भन्ने कुराको बोध हुन्छ। अनि त्यसपछि धुन्धुकारीको उद्धारको लागि, मोक्षको लागि भनेर उहाँले भागवतजीको आयोजना गर्नुहुन्छ। आयोजना त गर्नुभयो, धुन्धुकारीलाई पनि आह्वान गर्नुभयो, बोलाउनु भयो। बोलाए पनि ऊ पापी भएको कारणले गर्दा, अधिकार प्राप्त नभएको कारणले गर्दा पितृहरूको साथमा आएर पनि ऊ बस्न सकेन। पितृको पङ्क्तिमा पनि ऊ आएर साथमा बस्न नसकेपछि अनि बस्नको लागि कहाँ बसेर चाहिँ सुनौ भनेर चारैतिर धाउन थाल्छ। त्यहाँ त्यति बेला अहिले हामीले जस्तो गाडेर चाहिँ पक्कै राखेका थिएन होला, बाँस भेट्छ उसले छिद्र भएको, त्यहीँ प्रवेश गर्छ। अनि एक दिनको कथा पूर्ण हुन्छ, एउटा ग्रन्थि टुट्दछ, दोस्रो दिन दोस्रो भनेर यसरी यहाँ उल्लेख गरिएको छ। सप्त ग्रन्थियुतम तत्र पश्यति कीचकम उच्छ्रितम, किनकि सातवटा ग्रन्थीले युक्त भएको बाँस देख्छ, त्यहीँ पस्छ, ऊ त्यहीँ बस्छ। सँगै सातै ग्रन्थि थियो त्यसमा। र प्रथम स्कन्ध स्पष्ट आख्यानम भेन्जो करोत्। र पहिलो दिनको कथा पूर्ण हुँदा पहिलो ग्रन्थि टुट्यो, दोस्रो दिनको कथा सम्पन्न भयो, दोस्रो ग्रन्थि टुट्यो, गर्दै गर्दै 7 दिन जब पूर्ण भयो सातै ग्रन्थीहरू टुट्दछन्। टुटिसकेपछि अनि ऊ त बडा दिव्य रूप धारण गरेर आउँछ धुन्धुकारी त। अनि हरिका दासहरू पनि आए विमान लिएर। अरू भक्त ठुलो ठुलो हेर्न थाल्यो, यो विमान चाहिँ कहाँबाट आएछ त, कसलाई लिन आयो कि को आएछ विमानमा भनेर हेरेको त त्यहाँ त धुन्धुकारी, अघिसम्म धुन्धुकारी भनेर हेपेको, अहिले त्यो हेपेको व्यक्तिको सबभन्दा राजा भयो, विमानमा त ऊ पो चढ्छ फुलमाला लगाएर। अनि गोकर्ण पनि आश्चर्यचकित हुनुभयो। अत्रैव बहवः सन्ति श्रोतारो मम निर्मलाः आनि तानि विमानानि न तेषां युगपत्कुतः। मेरा त श्रोता यहाँ थुप्रै थिए, धेरै विमान आउन पर्थ्यो, फेरि धुन्धुकारीलाई मात्र किन लिन आएको भनेपछि तब हरिका दासहरूले भन्दछन्, श्रवणन्तु कृतं सर्वैर्न तथा मननं कृतं फलभेदस्ततो जातो भजनात् अपि मानद। श्रवण त सबैले गरे तर मनन गरेनन्, चिन्तन गरेनन्। पश्यन अपि न पश्यति भन्ने जस्तो नि, सुन्दा सुन्दै पनि सुनेनन्। मन अरूतिरै भयो भने त त्यो आवाज त गुन्जिरहन्छ, तर के भन्दै थियो त्यो कुरा थाहा हुँदैन, होइन? त्यस्तो हुन्छ नि, मन अरूतिर छ भने त्यो थाहा नै हुन्न के हुँदैछ भन्ने। मन अरूतिर छ भने कति चिज देख्दा देख्दै पनि देखिँदैन। कति सुन्दर बगैँचाबाट गुज्रिन्छौँ, त्यहाँ फुल कस्तो थियो भने पनि थाहा नै हुन्न। दृढञ्च हतम ज्ञानम प्रमादेन हतम श्रुतम, प्रमादको कारणले गर्दा सुनेका कुराहरू सबै नष्ट भएर गए। त्यसैले गर्दा फलमा भेद भयो भनेर हरिका दासहरूले भनेपछि अनि ती भक्तहरूलाई बडा पश्चाताप हुन्छ, ओहो साँच्चै पो आउँदो रहेछ विमान त, चढ्न पाइने रहेछ, लु हामी पनि लाउँ हो भनेर। अनि गाउँलेहरू फेरि मिटिङ बस्छन्, सुनमुन गरेर अनि भन्छन् गोकर्णलाई, हजुर अब फेरि हामीलाई लगाइदिन पर्यो, सुनाइदिन पर्यो, हामी त विमानै चढ्न पाएनौँ, कहाँको धुन्धुकारीको चढेर गयो हेर्दा हेर्दै भनेर बडा दुखी हुन्छन्। अनि श्रावण महिनामा फेरि गोकर्णजी महाराजले भागवतको आयोजना गर्नुहुन्छ। श्रावणे मासी गोकर्ण कथा मोचे तथा पुनः सप्तरात्रवते भूय श्रवणं वै श्रवणं तै कृतं पुनः। र पुनः उनीहरूले श्रवण गर्दछन् विधिपूर्वक। र यसरी सबै सबैको साथमा अनि सारा गाउँलेहरूको साथमा अनि मोक्ष पदलाई प्राप्त गर्दछ। सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला। आख्यानमेतत् परमं पवित्रं श्रुतं सकृद्वै विदहेदघौघं साध्ये परयुक्तं पितृतृप्तिमावहे नित्यं सुपाठात् अपुनर्भवञ्च। र जसले श्राद्ध आदि कर्महरूलाई निवृत्त गरेर यी चिजहरूको आराधना गर्दछ, भागवतको पाठ गर्दछ, श्रवण गर्दछ भने यो परम पवित्र आख्यानले सम्पूर्ण पितृहरूलाई परम पद परम मोक्ष प्रदान गर्दछ भनेर यसरी भागवतको महत्त्वको विषयलाई दर्शाउनुहुन्छ सनकादि कुमारहरू नारदजीको माध्यमद्वारा। र यो पद्मपुराण अन्तर्गत लिइएको भागवतका महात्म्यका जो प्रसङ्गहरू छन्, 5 अध्याय आजको, अस्ति छैटौँ अध्याय हामीले पहिलो दिन नै गरेका थियौँ। त्यहाँ विधि नियम भएको कारणले गर्दा र यसरी महात्म्यका प्रसङ्गहरू पनि पूर्ण बन्दछन्। भागवत भगवानको बडा प्रेमसँग सुनिदिनु भयो, यहाँलाई धेरैभन्दा धेरै धन्यवाद, हार्दिक आभार प्रकट गर्दछु। सबैको जीवन फलोस् फुलोस्, सुन्दर बनोस्, स्वस्थ रहोस्, शरीर मन स्वस्थ रहोस्, तन स्वस्थ रहोस्, जीवन स्वस्थ रहोस्, अल्प आयुमा कहिले कसैको निधन नहोस्। एउटा सुन्दर हामी भजन गान गर्नेछौँ र त्यसपछि आयोजक परिवारको तर्फबाट केही कार्यक्रम रहेको छ, त्यस कार्यक्रमतर्फ हामी प्रस्थान गर्नेछौँ। पुनश्च हाम्रो ज्ञानमञ्चको कार्यक्रम, गुरुजीले प्रश्न तयार गरे हुनुहुन्छ। आज कति प्रश्न बनाउनु पर्ने गुरुजी, थोरै छैनन्। प्रसाद भन्नुहुन्छ मतिर हेर्दै।